ल, रेकर्डिङ स्टार्ट भयो। आज बिबिएस थर्ड इयर फाइनेन्सको chapter 2 financial instrument and interest रेटको सेकेन्ड च्याप्टर, सेकेन्ड डे हो यो। ओके, एपिसोड 2 या डे 2 भनेर चाहिँ छ। हिजो हामीले के के गरेको थियौँ यो च्याप्टरमा? हिजो हामीले म्युचुअल फन्डको कुरा गरेको थियौँ, होइन? र केही हदसम्म चाहिँ ट्रेजरी बिलहरूको कुरा गरेको थियौँ। याद छ सबैलाई? म्युचुअल फन्डको कुरा सबैलाई याद छ? हिजो हामीले म्युचुअल फन्डको डिटेलमा डिस्कसन गरेको थियौँ, होइन? Open ended mutual fund, close ended mutual fund, mutual फन्डको net assets value कसरी डिसाइड हुन्छ, त्यो सबै कुराहरू हामीले हिजो गरेको थियौँ। यस, याद छ सबैलाई? याद छ सबैलाई? याद छ कि छैन? यस, याद छ। ओके है, म्युचुअल फन्डको कुरा यस याद छ। र त्यसपछि चाहिँ हामीले लास्ट पार्टमा चाहिँ के गरेको थियौँ? ट्रेजरी बिलहरूको कुरा गरेको थियौँ है। ओके, त्यहीँबाट आजको क्लास पनि त्यही ट्रेजरी बिलबाट स्टार्ट गर्छौँ। ओके, यो सबै हिजो क्लासमा गरिसकेको थियौँ, ठिक छ, यहाँसम्म हामी पुगेको थियौँ। ल, अब म्युचुअल फन्डको कुरा हामीले आज गर्दैनौँ, किनकि हिजो पुरै क्लास म्युचुअल फन्डकै थियो। आज चाहिँ हामीले इन्ट्रेस्ट रेटको कुरा गर्छौँ र ट्रेजरी बिल पहिला सकाइहाल्छौँ, त्यसपछि इन्ट्रेस्ट रेटको कुरा गर्छौँ। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस्, ट्रेजरी बिल भनेको के, किन, कसले इस्यु गर्छ ट्रेजरी बिल? ट्रेजरी बिल कसले इस्यु गर्छ? ट्रेजरी बिल कसले इस्यु गर्छ? यस, हिजो हामीले कुरा गरेको थियौँ, ट्रेजरी बिल कसले इस्यु गर्छ? गभर्मेन्टले इस्यु गर्छ। एकदम सही भन्नुभयो मनिषाजी, गभर्मेन्टले इस्यु गर्छ। किन इस्यु गर्छ ट्रेजरी बिल? किन इस्यु गर्छ गभर्मेन्टले? सरकारले किन इस्यु गर्छ? किनकि सरकारलाई पैसा चाहिएको छ, त्यही भएर ट्रेजरी बिल इस्यु गर्छ। यस, होइन? र ट्रेजरी बिलमा दुईटा चिज हुन्छ, एउटा हुन्छ इस्यु प्राइस, एउटा हुन्छ फेस भ्यालु है। एउटा हुन्छ फेस भ्यालु, एउटा हुन्छ इस्यु प्राइस। फेस भ्यालु भनेको अन्तिममा फर्काउने बेला सरकारले कति रुपियाँ फर्काउँछ त्यसलाई भन्छ फेस भ्यालु। र पैसा लिने बेला, होइन, त्यो इस्यु गर्ने बेला, ट्रेजरी बिल इस्यु गर्ने बेला पैसा लिने बेला चाहिँ सरकारले कति रुपियाँ लिन्छ त्यो भनेको इस्यु प्राइस हो। जस्तै, होइन, जस्तै कुनै पनि ट्रेजरी बिलको के के हुन्छ त? एउटा हुन्छ फेस भ्यालु, मानौ फेस भ्यालु 1000 छ है, र अर्को हुन्छ इस्यु प्राइस। इस्यु प्राइस मानौ 900 छ भनेपछि यो इस्यु प्राइस भनेको सरकारले अहिले जसलाई ट्रेजरी बिल त्यो बिल दिइरहेको छ, त्यो सर्टिफिकेट दिइरहेको छ, त्योसँग कति रुपियाँ लिन्छ त? सरकारले कति रुपियाँ लिन्छ ट्रेजरी बिल इस्यु गर्दाखेरि? कति रुपियाँ लिन्छ? 900। एकदम सही भन्नुभयो। यो भयो इस्यु प्राइस। इस्यु गर्दाखेरि कति रुपियाँ तपाईँले तिर्नुपर्ने भयो, त्यो भयो इस्यु प्राइस। र अर्को कुरा चाहिँ सरकारले पछि मानौ 30 डेजको ट्रेजरी बिल हुनसक्छ, 90 डेजको हुनसक्छ, 180 दिनको हुनसक्छ, 360 दिनको हुनसक्छ। त्यही भएर फर्काउने बेला सरकारले कति फर्काउँछ? 1000 रुपियाँ फर्काउँछ जब यस डेट सकिन्छ। ओके, यही कुराहरू याद गर्नुपर्नेछ। अब दुईटा कुरा सोध्छ ट्रेजरी बिलको रिलेटेड, तपाईँहरूको क्वेसनमा दुईटा कुरा सोध्न सक्छ। एउटा त डिस्काउन्ट रेट के हो, होइन, र अर्को तपाईँको इन्भेस्टमेन्टमा रिटर्न कति भएको छ। ओके, अब डिस्काउन्ट रेट भनेको के माथिबाट तल आउने रेट हो, होइन? डिस्काउन्ट रेट भनेको माथिबाट तल आउने रेट हो नि त, होइन? हो कि होइन? 1000बाट 900 भनेको डिस्काउन्ट रेट। यस, यो 1000 फेस भ्यालु छ है, 1000 फेस भ्यालु छ र 900मा आइसक्यो भनेपछि कति सरकारले कति डिस्काउन्टमा इस्यु गर्यो भनेको हो है। ओके, त्यही भएर डिस्काउन्ट रेट दिँदाखेरि यो 1000 लिने कि 900 लिने? यदि डिस्काउन्ट रेट हामीलाई निकाल्नु छ भने कुन लिने? यो 1000 लिने कि 900 लिने? डिस्काउन्ट रेट निकाल्नु भनेको छ भने कुन रेट लिने? 1000 लिने कि 900 लिने? जस्तै मानौ डिस्काउन्ट रेट निकालेको 1000 लिने, एकदम सही भन्नुभयो है भावनाजीले, 1000 भन्नुभयो। ओके, डिस्काउन्ट रेटको फर्मुला के हुन्छ? डिस्काउन्ट रेट भनेको face value minus issue price divide by face value. किन फेस भ्यालु? किनकि डिस्काउन्ट भनेको माथिबाट तल आइरहेको छ, 1000मा पो डिस्काउन्ट दिएको छ नि त, होइन? 1000को हो फेस भ्यालु, तर 900मा दिएको छ भनेपछि 100 रुपियाँ डिस्काउन्टमा दिएको। यस, 100 रुपियाँ डिस्काउन्टमा दिएको हो कि होइन? होइन, डिस्काउन्ट रेट भनेको 100 रुपियाँ डिस्काउन्टमा दिएको छ, 1000 छ फेस भ्यालु, 900मा दिएको छ भनेपछि 100 रुपियाँ डिस्काउन्टमा दिएको छ। त्यही भएर 100 रुपियाँ जुन डिस्काउन्ट दिएको त त्यो कति पर्सेन्ट हो त? फेस भ्यालुको कति पर्सेन्ट हो? त्यही भएर डिभाइडेड बाई फेस भ्यालु हुन्छ। कुरा बुझ्नुभयो? Divided by face value discount रेटमा किन हुन्छ? किनकि यो 1000बाट डिस्काउन्ट भएको नि त, एक्चुअलमा फेस भ्यालु यसको कति छ? 1000 छ, तर तपाईँले डिस्काउन्टमा 900मा पाउनु भएको छ, त्यही भएर डिभाइडेड बाई 1000 हुन्छ। ओके, 1000को कति पर्सेन्ट तपाईँले डिस्काउन्ट दिनुभयो भनेर। ओके, अब यहाँ हेर्नुहोस्, जस्तै कि मानौ यो केसमा कति डिस्काउन्ट दियो? 1000 minus 900 divide by 1000 गर्यो, कति डिस्काउन्ट दियो? कति डिस्काउन्ट पायो? कति डिस्काउन्ट पायो?
क्यालकुलेट गरेर भन्नुहोस् तपाईँहरूले। 10% डिस्काउन्ट पायो। ओके, 10% डिस्काउन्ट पायो। यो कुरा हामीले हिजो पनि गरेको थियौँ यही कुरा, होइन? 10% डिस्काउन्ट पायो भनेपछि यो 10% भनेको मानौ यो ट्रेजरी बिल 180 दिनको थियो, इक्जाम्पलको लागि 180 दिनको थियो भनेपछि यो 10% के पुरै इयरमा डिस्काउन्ट पाएको हो त? यो त 180 दिनको लागि मात्रै थियो। त्यही भएर यदि हामीले पुरै वर्षको डिस्काउन्ट हेर्नु छ भने के फरक हुन्छ, होइन? पुरै वर्षको डिस्काउन्ट हेर्नु छ भने फरक हुन्छ, किनकि 180 दिनको मात्र डिस्काउन्ट हो। अब पुरै वर्षको हेऱ्यो भने कति गर्ने त? Divide by 180 into 360 है। ट्रेजरी बिल भनेको जहिले पनि 30को मल्टिपल्समा हुन्छ, 30, 60, 90, 180, 270 या 360। ओके, त्यही भएर हाम्रो टोटल नम्बर अफ डेज भनेको 365 हुन्छ, तर ट्रेजरी बिलमा हामीले 360 दिन लिन्छौँ। कुरा बुझ्नुभयो होइन? क्यालकुलेसनको सिम्पलमा पनि र ट्रेजरी बिल त्यसै नै इस्यु हुन्छ, 90 दिनको लागि या 180 दिनको लागि, 360 दिनको लागि त खासै धेरै हुँदैन, त्योभन्दा कमै हुन्छ, कि त 270 दिनको लागि हुन्छ, त्यति लङ टर्मको लागि हुँदैन। ओके, त्यही भएर सर्ट टर्मको लागि इस्यु हुन्छ है। त्यही भएर पुरै वर्षको निकाल्नु छ भने 20%। यस, यति कुरा त बुझ्नु भएको थियो, हिजै कुरा गरेको थियौँ होइन? यस, हिजै कुरा गरेको थियौँ, यति कुरा बुझ्नु भएको थियो। कमन एभ्रिबडी, चाँडै चाँडै। यस कि नो? यस, ओके ल है, त्यही भएर अगाडि बढौँ ल। अब त्यही तपाईँलाई यहाँ इन्भेस्टमेन्ट रेट सोधेपछि के भन्नुहुन्छ? तपाईँको इन्भेस्टमेन्ट रेट सोधेपछि, यसमा तपाईँको इन्भेस्टमेन्ट रेट सोधेपछि कति हुन्छ इन्भेस्टमेन्ट रेट? इन्भेस्टमेन्ट रेट तपाईँले इन्भेस्ट कति गर्नु भएको छ? यसमा तपाईँले इन्भेस्ट कति गर्नु भएको छ? तपाईँलाई मानव सरकारलाई पैसा दिनुभएको छ, यो ट्रेजरी बिल तपाईँले भर्नुभयो, यो ट्रेजरी बिल लिनुभयो, सरकारलाई पैसा दिनुभयो। कति पैसा दिनुभयो अहिले सरकारलाई? 900 दिनुभयो होइन? यस, 900 दिनुभयो। अब तपाईँको इन्भेस्टमेन्ट अमाउन्ट कति छ? 900 नै हो नि त। तपाईँले जति पैसा दिनुभएको छ त्यही त हो नि तपाईँको इन्भेस्टमेन्ट, होइन? हो कि होइन? यस हो। त्यही भएर इन्भेस्टमेन्ट रेट सोधेपछि तपाईँले के गर्ने? इन्भेस्टमेन्ट रेट सोधेपछि मानौ तपाईँले 900 दिनुभयो, पछि तपाईँले कति पाउनुभयो? पछि 180 दिनपछि मानौ यो ट्रेजरी बिल 180 दिनको छ भने 180 दिनपछि कति पाउनुभयो? 1000 रुपियाँ पाउनुभयो। त्यही भएर हामीलाई प्रफिट कति भयो? हामीलाई प्रफिट कति भयो? 100 रुपियाँ प्रफिट भयो। ओके, यो 100 रुपियाँ प्रफिट भयो होइन? 1000 माइनस 900। अब हामीले इन्भेस्टमेन्ट कति गरेको छौँ त? इन्भेस्टमेन्ट कति गरेको छौँ? इन्भेस्टमेन्ट रेट निकाल्नु छ भने त डिभाइडेड बाई जति इन्भेस्टमेन्ट गरेको छौँ त्यही त हुन्छ investment rate. Yes, divided by 900 हो कि होइन? लजिकल छ पुरै होइन? डिस्काउन्ट रेट भनेको डिभाइडेड बाई 1000 किन गरेको र investment rate discount divided by 900 किन गरेको कुरा बुझ्नुभयो? यस, डिस्काउन्ट रेट भएको भए यहाँ डिभाइडेड बाई 1000 हुन्थ्यो, तर यहाँ इन्भेस्टमेन्ट रेट छ भनेको हामीले जति इन्भेस्ट गरेको छौँ त्यसमा चाहिँ कति पर्सेन्टेज हामीले कमायो होइन? यो जुन 100 रुपिज हामीले कमाएको छौँ त्यो त 900मा कमाएको छौँ नि, 900 इन्भेस्ट गरेको छौँ त्यसमा 100 रुपियाँ कमाएको छौँ, त्यो भनेको कति पर्सेन्टेज भयो त हाम्रो इन्भेस्टमेन्टको? यस, कुरा बुझ्नुभयो? इन्भेस्टमेन्ट रेट भनेको डिभाइडेड बाई 900 किन हुन्छ सबैले? Yes, come on everybody, come on छिटो। यस, सबैले च्याट गर्नुहोस्। किन सबैले च्याट नगरेको? दुई तिनजनाको च्याट मात्रै यहाँ आइरहेछ, बाँकी के? बाँकी किन मुख हेरेर बस्नु भएको छ? कि यतिकै यो भिडियो हेरेर यतिकै रमाइलो गरिराख्नु भएको छ है? च्याट गर्नु सबैजना, यहाँ कम्पलसरी छ च्याट गर्न। ओके, कम्पलसरी छ। यस, ओके, बुझ्यो, बुझ्यो भने बुझ्यो भने है। ओके, त्यही भएर यो भनेको इन्भेस्टमेन्ट भनेको 100 डिभाइड बाई 900 कति पर्सेन्टेज हो यो? कति पर्सेन्टेज भयो? 100 डिभाइड बाई 900 कति भयो त? 11.11, 11.11 पर्सेन्टेज। यो भनेको कति दिनमा कमाएको हो? 180 दिनमा कमाएको हो। ट्रेजरी बिल त 180 दिनको छ नि त, त्यही भएर यस 180 दिन। पुरै वर्षको निकाल्नु छ भने 180 इन्टु 365। हाम्रो लागि त वर्षको डेट भनेको त 365 दिन हो नि त, हो कि होइन? हामीले आफ्नो रिटर्न पो क्यालकुलेट गरिरहेको छौँ, त्यही भएर 365 लिन्छौँ इन्भेस्टमेन्ट रेटमा। ओके, किनकि हामीलाई थाहा छ 365 दिनको हाम्रो पुरै वर्ष हुन्छ, त्यही भएर पुरै वर्ष कतिमा क्यालकुलेट गर्छौँ त? 365 दिनमा इन्भेस्टमेन्टमा। ट्रेजरी बिल यति दिनको लागि हो भने क्वेसनमा दिए, यस, ट्रेजरी बिल यति दिनको लागि हो भन्ने क्वेसनमै दिएको हुन्छ है। 180 दिनको ट्रेजरी बिल हो या 90 डेजको ट्रेजरी बिल, त्यो सब क्वेसनमै दिएको हुन्छ। ओके है, ओके। त्यही भएर 365 किन गरेको बुझ्नुभयो? 22.53। ओके, 22.53% है। डिस्काउन्ट रेट कति थियो? डिस्काउन्ट रेट थियो 20% हैन। अब इन्भेस्टमेन्ट रेट कति छ? 22.53%। डिफरेन्स किन भयो थाहा भयो तपाईहरुलाई? डिफरेन्स किन भयो त? कुरा बुझ्नुभयो सबैले? यस, ओके ल है। अब क्वेसन स्टार्ट गरौँ है त। अब यसमा एउटा हुन्छ इफेक्टिभ रेट, त्यो भनेको कम्पाउन्डिङ कतिचोटि कम्पाउन्ड हुन सक्छ त्यो पनि हामीले गर्छौँ यो क्वेसनमा है। अब यहाँ हेर्नुहोस्, 4 नम्बर क्वेसन पढ्नु सबैले, सबैले 4 नम्बर क्वेसन पढ्नुहोस् एकचोटि। एक मिनट टाइम दिन्छौँ, सबैले पढ्नुहोस् यो क्वेसन। भएपछि भयो भन्नु होला, डन भन्नु होला। भयो? ओके, के गर्न सक्नुहुन्छ यो तपाईहरुले? सिम्पल छ, हामीले जे कुरा गरेको छौँ त्यही छ लगभग हैन। यहाँ हेर्नुहोस् ल, a treasury bill with 180 days, के 180 दिनको ट्रेजरी बिल छ? ट्रेजरी बिल भनेको 180 दिनको छ? यस, हैन। To maturity, 180 days to maturity, ठिक छ। A face value of 10,000, face value कति छ? फेस भ्यालु भनेको 10,000 छ ल है, 10,000 फेस भ्यालु छ। सेलिङ फर 9,900, अहिले इस्यु कतिमा हुँदैछ? अहिले पब्लिकले कति दिनुपर्ने छ? यस, इस्यु प्राइस भनेको 9,900 मा सेल गर्दैछ है। On bank discount basis. Okay, ठिक छ, डिस्काउन्ट बेसिसमा सेल गर्दैछ। ए नम्बरमा के सोध्दैछ? What is the annualized yield of treasury bill on the bank discount basis? Discount rate तपाईलाई सोध्दैछ, के निकाल्न सक्नुहुन्छ? डिस्काउन्ट यिल्ड सोध्दैछ, के निकाल्न सक्नुहुन्छ सबैले? यस, डिस्काउन्ट यिल्डको फर्मुला के त? हामीले कसरी गर्छौँ त? या सिधै सुरुमा गरौँ, फर्मुला पछि गरौँला। हामीलाई लास्टमा कति पाउँछ हैन? 10,000 लास्टमा पाउँछ। अहिले हामीले कति दियो? 9,900 दियो है। डिभाइडेड बाई डिस्काउन्ट कतिमा पाएको हो त? 10,000 मा डिस्काउन्ट पाएको हो। ओके, र इन्टु कति पुरै वर्षको निकाल्नु छ भने 360 डिभाइडेड बाई 180 को ट्रेजरी बिल छ है। यही क्यालकुलेट गरेर भन्नुहोस् कति हुन्छ? 2%। ओके, 2%। कुरा बुझ्नुभयो कसरी आयो? फर्मुलामा गर्दाखेरि face value minus issue price divided by face value into 360 divide by T हैन। टी भनेको डेज इन ए इयर, कति दिनको छ है। यस, ओके, सबैले बुझ्नुभयो? यो भनेको फर्मुला भयो जसलाई फर्मुला चाहिएको छ है। सबैले बुझ्नुभयो डिस्काउन्ट यिल्ड भनेको कसरी निकाले हामीले? यस, ओके। त्यसै सेकेन्ड नम्बर हेरौँ, B number, what is its investment rate? अब इन्भेस्टमेन्ट रेट सोधेको छ, तपाईँको पर्सपेक्टिभबाट तपाईँले जति पैसा दिनुभएको छ त्यसमा चाहिँ कति कमाउनु भयो भनेर सोधेको छ। बी नम्बरमा हामीले इन्भेस्टमेन्ट रेट पनि निकाल्न सक्छौँ। इन्भेस्टमेन्ट रेट कति छ त? इन्भेस्टमेन्ट रेट भनेको 10,000 हामीले लास्टमा पाउँछौँ, हामीले अहिले कति दियो? 9,900 दियो र हामीले अहिले कति दियो? डिभाइडेड बाई 9,900, हाम्रो लगानी कति छ? 9,900 छ हैन। इन्टु हाम्रो पुरै वर्षमा कति डेज हुन्छ? 365 days divided by 180 days. Okay, yes, भनेको इन्भेस्टमेन्ट रेट कति भयो त? 2.05, 2.05% है। फर्मुला भन्दाखेरि त्यो तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ। Face value minus issue price divide by issue price into 365 divide by T. Okay, सबैले कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो? इजी छ एकदमै। यस, ओके। अब सी नम्बर हेरौँ। What is the holding period return of T bill? जति तपाईँले होल्ड गर्नु भएको छ नि, मानौ 180 दिन होल्ड गर्नु भएको छ, त्यो पिरियडको रिटर्न के हो एक्चुअलमा त्यो सोध्दैछ। के त्यो हामीले निकाल्न सक्छौँ? त्यति पिरियडको मात्र रिटर्न बताउनुहोस्। 6 महिना या 180 दिन होल्ड गर्नु भएको छ तपाईँले, त्यति दिनको मात्र रिटर्न तपाईँले बताउनु पर्यो। ओके, त्यही भएर पुरै वर्षको क्यालकुलेट नगर्ने। होल्डिङ पिरियड रिटर्न भनेको जति दिन तपाईँले होल्ड गर्नु भएको छ त्यतिमा तपाईँले कति पर्सेन्टेज रिटर्न कमाउनु भएको छ। त्यही भएर हामीले पुरै वर्षको निकाल्न दुःख नगर्ने हो कि। त्यही भएर सी नम्बरमा होल्डिङ पिरियड रिटर्न, एचपिआर मैले भनिदिन्छु। होल्डिङ पिरियड रिटर्न भनेको होल्डिङ पिरियड, होल्ड कति गर्नुभयो तपाईँले, कतिसम्म होल्ड गर्नुभएको छ, कतिसम्म 180 दिन होल्ड गर्नुभएको छ, त्यति नै पिरियडमा तपाईँले कति रिटर्न कमाउनु भयो भनेर भनेको छ। होल्डिङ पिरियड रिटर्न भनेको तपाईँले कति लास्टमा पाउनुभयो त? 10,000 पाउनुभयो। तपाईँको लगानी कति थियो? 9,900 थियो होइन। फेरि तपाईँको लगानी कति थियो? 9,900 थियो। भनेपछि यसमा कति रिटर्न पाउनुभयो निकाल्नुहोस् त। यसमा पुरै वर्षको निकाल्नु पर्यो, 1.01%, 1.01%। कुरा बुझ्नुभयो? होल्डिङ पिरियड रिटर्न भनेको जति पिरियड हामीले होल्ड गरेको छौँ त्यसमा चाहिँ कति पर्सेन्टेज कमायो भनेको। यस, सबैले कुरा बुझ्नुभयो? होल्डिङ पिरियड रिटर्न भनेको यस, त्यसमा इन्टु 360 या 365 डिभाइडेड बाई टी नगर्ने होल्डिङ पिरियड रिटर्नमा। ओके, यस। अब डी नम्बर हेरौँ है। What is its effective annual yield on treasury bill? Effective भनेको पुरै वर्षमा ब्याजको पनि ब्याज। इफेक्टिभ भनेको कम्पाउन्डिङ। कम्पाउन्डिङ सुन्नु भएको छ सबैले? कम्पाउन्डिङ सुन्नु भएको छ? ब्याजको पनि ब्याज जोडेर, जस्तै यो 6 महिनाको लागि छ नि ट्रेजरी बिल, 180 दिनको लागि इस्यु गरेको छ भनेपछि पुरै वर्षमा त दुईचोटि 180 दिन आउँछ होइन। 180 180 दुईचोटि 360 दिन हुन्छ नि त, 180 प्लस 180। त्यही भएर यदि त्यो फेरि तपाईँले ब्याजमा लगाए 180 दिनपछि जति पैसा तपाईँले पाउनुभयो त्यो पैसा फेरि तपाईँले 180 दिनको लागि ब्याजमा लगाएको भए कति पर्सेन्ट तपाईँको रिटर्न आउँथ्यो भनेको। ओके, त्यही भएर रिइन्भेस्टमेन्ट रेट सेम हुन्छ है। त्यही भएर तपाईँको एउटा यो फर्मुला कसैलाई आउँछ? इफेक्टिभ रेटको फर्मुला, इफेक्टिभ रेटको फर्मुला आउँछ कसैलाई? कसैलाई आउँछ भने लेखेर भन्नुहोस्। यदि कसैलाई इफेक्टिभ रेटको फर्मुला आउँछ भने, कसैलाई इफेक्टिभ रेटको फर्मुला थाहा छ भने लेखेर भन्नुहोस्। एनिवान? कम्पाउन्डिङ जोडेर रिटर्न कति आउँछ? अभियसली बढी आउँछ होला होइन पहिला भन्दा है। त्यही भएर इफेक्टिभ रेटको फर्मुला के हुन्छ? हामीलाई सोध्दैछ इफेक्टिभ एनुअल यिल्ड सोध्दैछ। Okay, effective annual yield EAY भनेर डिनोट गरिदिएँ मैले। 1 माइनस are भनेर लेख्नु भएको छ विनेशजीले। अब आर चाहिँ कहाँबाट आयो? 1 माइनस are कुन वाला आर? कुन वाला आर? इफेक्टिभ रेट भनेको यहाँ हेर्नुहोस् है, 1 प्लस, ओके खोइ मिस्टेक। ओके, यहाँ कसैले जोड्न चाहनुहुन्छ भने जोड्नु होला, कसैले जोड्न चाहनुहुन्छ भने जोड्नु होला। यहाँ हेर्नुहोस् है, इफेक्टिभ रेटको फर्मुला भनेको दुईचोटि रिपिट हुन्छ नि त। हाम्रो इन्भेस्टमेन्ट भनेको 360 65 डेजको हुन्छ, त्यही भएर यो 365 डिभाइड बाई टी भनेको 365 डिभाइड बाई 180 गरेको है। त्यही भएर पुरै वर्षमा फेरि ब्याजमा लगाएको भए कति हुन्थ्यो त? त्यही भएर लगभग स्क्वायर हुन्छ होइन, 2 पोइन्ट समथिङ हुन्छ है। त्यही भएर लगभग दुईचोटि रिपिट हुन्छ नि त, त्यही भएर यसरी गरेको है। र 1 plus investment rate into T, T भनेको 180 divided by total number of years, total number of days in a year कति हुन्छ? 365 to the power 365 divide by T भनेको कति टाइम्स मल्टिप्लाई हुन सक्छ? लगभग 2 आउँछ, लगभग दुईचोटि हुन्छ नि त मल्टिप्लाई, 180 दुईचोटि आउँछ पुरै वर्षमा। त्यही भएर लगभग 365 डिभाइड बाई टी गऱ्यो भने या 180 गऱ्यो भने 365 divide by 180 गऱ्यो भने लगभग 2 पोइन्ट समथिङ आउँछ र माइनस 1 गरेको हो। ओके, त्यही भएर इफेक्टिभ रेट भनेको यही हो, यस एम माइनस 1। ओके, यसलाई क्यालकुलेट गर्यो भनौँ, 1 प्लस इन्भेस्टमेन्ट रेट हाम्रो कति छ? इन्भेस्टमेन्ट रेट भनेको कति छ? 2.05 होइन, 2.05 into 180 days divide by 365 होइन, to the power 365 divide by 180 minus 1। यसलाई क्यालकुलेट गर्यो भन्नुहोस्, 90 भएको भए 90 गरिन्थ्यो होइन, 90 भएको भए त चारचोटि रिभाइज गर्न पाइन्थ्यो नि त। 90 दिनमा ब्याज लगायो त्यो पैसा पायो, फेरि अर्को 90 दिनको लागि ब्याज लगाइन्थ्यो, फेरि त्यो पैसा पाइन्थ्यो, फेरि अर्को दिनको लागि 90 दिनको लागि ब्याज लगाइन्थ्यो, फेरि 90 दिन, चारचोटि रिभाइज गर्न पाइन्थ्यो नि त, चारचोटि ब्याजमा लगाउन पाइन्थ्यो 90 90 डेजको ट्रेजरी बिल भएको भए, हो कि होइन? 180 दिनको छ अनि पो दुईचोटि त्यो ब्याजमा लगाउन पाइयो, 90 दिनको भएको भए त चारचोटि लगाउन पाइन्थ्यो। यस, त्यो ब्राकेटको लागि के भन्नुभयो? त्यो ब्राकेटको लागि 1 प्लस एचपिआर गरे पनि हुँदैन सर। यो सजिलो तरिका छ है। होल्डिङ पिरियड रिटर्न यसमा त्यो नगर्ने। ओके, होल्डिङ पिरियड रिटर्न यसमा इन्क्लुड नगर्ने, यो सजिलो तरिका छ र धेरैचोटि चाहिँ तपाईँको फर्मुला सोध्छ। इफेक्टिभ एनुअल यिल्डमा तपाईँको एन्सर भन्दा पनि तिनीहरूले फर्मुला हेर्छ, त्यही भएर यसमा मैले फर्मुला क्यालकुलेट गराएको। ओके है, एन्सर दिँदाखेरि अरूमा तपाईँलाई एन्सर ठिक छ भने ठिक छ, तर इफेक्टिभ एनुअल यिल्डमा जेनरली तपाईँको फर्मुला टेस्ट गरिरहेको हुन्छ। ओके, त्यही भएर है। ओके, र यहाँ जहिले पनि हामीले इन्भेस्टमेन्ट रेट लिन्छौँ। Okay, 1 plus investment rate into जति दिनको ट्रेजरी बिल छ, यदि यहाँ 90 डेज भएको भए 2.05 इन्टु 90 हुन्थ्यो है। 180 दिनको छ अनि पो 180 दिन त है। ओके, त्यही भएर डिभाइडेड बाई 365 पुरै टोटल डेज इन इयर है, र to the power 365 divide by 180 minus 1। Okay, यसलाई क्यालकुलेट गर्नुहोस् कति हुन्छ। यसलाई क्यालकुलेट गरेर भन्नुहोस्, 1 प्लस यति पोर्सनलाई कति हुन्छ, यति पोर्सनलाई कति हुन्छ? छिटो छिटो छिटो। एन्सर टोटल 2.05 हुन्छ। जति दिन भयो नि फर्मुला त सेम हो नि। यस, जति दिन भए पनि फर्मुला सेम हो, तर यो मानौ यो टी भनेको त 180 डेज छ, मानौ ट्रेजरी बिल 90 डेज भएको भए, ट्रेजरी बिल 90 डेज भएको भए यहाँ त 90 डेज हुन्थ्यो नि त टीको ठाउँमा, हो कि होइन सञ्जयजी? यस, यो जहाँ 180 छ त्यहाँ त यो 180 को ठाउँमा त 90 डेज हुन्थ्यो यदि 190 डेजको ट्रेजरी बिल भएको भए। यस, फर्मुला सेम छ, तर त्यो जुन अमाउन्ट राख्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ फरक हुन्छ, जुन नम्बर हाल्नुपर्ने हुन्छ त्यो फरक हुन्छ यदि क्वेसनमा फरक छ भने। कति क्यालकुलेट गरेर भन्नुहोस् खोइ त। 2.05 into 180 divide by 365, 1.0109, 2.05 नै हुन्छ। 365 divide by 180 भनेको 2.028 नै लेखिदिउँ है, माइनस 1। ओके, ठिक छ है, 2.05 पर्सेन्टेज। ओके, ठिक छ, सबैले बुझ्नुभयो। इफेक्टिभ यिल्डको फर्मुला चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। ओके, बाँकीको फर्मुला नरटे पनि यसको चाहिँ फर्मुला सोध्छ, त्यही भएर मैले तपाईँलाई फर्मुला र यो भनेको कम्पाउन्डिङ, कतिचोटि तपाईँले ब्याजको पनि ब्याजमा लगाउन सक्नुहुन्छ भनेको है। ओके, अगाडि बढौँ। 2 नम्बर सबैले क्वेसन पढ्नुहोस्, यो क्वेसन सबैले 2 नम्बर यो क्वेसन पढ्नुहोस्। सुरजजीले भन्नुभयो 90 राखेर गरिदिनुहोस्। यो क्वेसनमा 90 छ कि 180 डेज छ? 90 राखेर तपाईँले गर्न सक्नुहुन्छ। यदि कुनै क्वेसनमा 90 छ भने तपाईँले 90 राखेर गर्न सक्नुहुन्छ यदि कुनै क्वेसनमा छ भने। यसमा 180 डेज छ भने 90 किन राख्ने? गलत हुँदैन होइन? अनि गलत गर्ने त नगर्ने नि होइन? ल, 2 नम्बर क्वेसन पढ्नु सबैले। पढ्नुभयो? कमन, छिटो छिटो छिटो। डन, सिम्पल छ, गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस्, a treasury bill with 180 days to maturity, 180 दिनको ट्रेजरी बिल छ, a face value 10,000, it's selling for 9,800 on bank discount basis. What is the annualized yield of T bill on the bank discount basis? Discount rate सोध्दैछ, के सबैले निकाल्न सक्नुहुन्छ? यस, एन्सर भनेको 4% यहाँ एन्सर। ओके है, अब डिस्काउन्ट रेट सबैले निकाल्न सक्नुहुन्छ, सिम्पल छ होइन? Face value minus issue price divide by face value होइन, into 360 divide by 180 होइन। फेस भ्यालु कति छ? 10,000 छ। यस, 10,000 छ फेस भ्यालु। इस्यु प्राइस कति छ? 9,800 डिभाइड बाई 10,000 होइन, into 360 divide by 180। एकदम सिम्पल छ है, भनेको 4 पर्सेन्टेज। ओके, यस, ओके है। अब यहाँ अर्को क्वेसन, त्यसपछि यहाँ ओके, अब यहाँ अर्को कन्सेप्ट स्टार्ट भयो। यहाँसम्म म्युचुअल फन्डको र ट्रेजरी बिलको कन्सेप्ट सक्यो। अब इन्ट्रेस्ट रेटको कन्सेप्टहरू हेरौँ है त। अब मानौ तपाईँहरूले ब्याङ्कसँग जुन पैसा लिनुहुन्छ, अर्को कन्सेप्ट स्टार्ट भयो है, इन्ट्रेस्ट रेटको कन्सेप्ट स्टार्ट भयो। अब यहाँबाट चाहिँ ओके, यहाँबाट इन्ट्रेस्ट रेटको छुट्टै कन्सेप्ट स्टार्ट भयो। अब सबैजनाको ध्यान यतातिर छ, सबैजनाको ध्यान यतातिर छ भने स्टार्ट गर्छौँ है। अब हामीले इन्ट्रेस्ट रेटको कुरा गर्दैछौँ। इन्ट्रेस्ट रेटको, इन्फ्लेसनको, महँगाईको सबैको कुरा गर्दैछौँ। सबैको ध्यान यतातिर छ भने स्टार्ट गर्छौँ। छ एभ्रिबडी छ? ओके है। ल, अब तपाईँले ब्याङ्कबाट पैसा लिँदाखेरि हैन, त्यो ब्याङ्कले तपाईँसँग ब्याज किन लिन्छ? तपाईँले या कोहीसँग हैन पैसा लिँदाखेरि त्यो ब्याङ्कले या लघुवित्तले या जोसुकैले तपाईँसँग पैसा किन लिन्छ? जुन ब्याज लिन्छ त्यो किन लिन्छ? किन? कमन एभ्रिबडी, किन लिन्छ ब्याज, किन लिन्छ? सबैले भन्नु, सबैले। किन लिन्छ? त्यस्तो युटिलाइज गरेको बापत हामीले दिएर इन्भेस्टमेन्ट गरेको हो ब्याङ्कले। ओके, प्रफिट म्याक्सिमाइज गर्न होला। ओके, यहाँ हेर्नुहोस् है, तपाईँलाई के सुविधा दिएको छ ब्याङ्कले? पैसा दिएको छ भने के सुविधा दिएको छ? यस, तपाईँलाई केही किन्न छ भने त्यो पर्चेजिङ क्यापासिटी ब्याङ्कले दिएको छ हैन, तपाईँलाई पैसा दिएर। यस है, त्यो सुविधा बापतको भाडा लिन्छ त्यसले है। इन्ट्रेस्ट भनेको के हो त? भाडा हो। तपाईँलाई पैसा दिएको बापत त्यो पैसाको भाडा लिएको है। जस्तै हामी कतै फ्ल्याटमा बस्छौँ हैन, रुम भाडा लिएर बस्छौँ भने, रेन्टमा बस्छौँ भने त्यो रेन्ट किन लिन्छ? किनकि त्यो तपाईँलाई त्यसको सुविधा तपाईँले युटिलाइज गरिराख्नु भएको छ, त्यही भएर त्यसको भाडा त तिर्नु पर्यो नि त हैन। मानौ मैले तपाईँलाई 1 लाख रुपैयाँ दिएँ है, मैले तपाईँलाई 1 लाख रुपैयाँ दिएँ, एक वर्षको लागि दिएँ। अब त्यो 1 लाख मैले तपाईँलाई दिइसकेँ, मैले अब मलाई मार्केटमा गएर 1 लाखको केही किन्न इच्छा भयो भने मैले त त्यो पैसा त तपाईँलाई दिइसकेँ, के म किन्न सक्छु त्यो 1 लाखको बापत? तपाईँले पैसा दिइसकेको बापत के म त्यो सामान किन्न सक्छु? किन्न सक्दिनँ नि त, मसँग त पैसै छैन, मैले अलरेडी तपाईँलाई दिइसकेँ है। त्यही भएर त्यो अपर्च्युनिटी अब तपाईँले पाउनुभयो, त्यो 1 लाख अब तपाईँसँग छ, तपाईँले चाह्यो भने त्यो सामान किन्न सक्नुहुन्छ हो। मैले आफ्नो जुन सुविधा लिन सक्थेँ त्यो सुविधा मैले तपाईँलाई दिएँ है, त्यही सुविधाको भाडा मैले तपाईँसँग लिइरहेको छु, इन्ट्रेस्ट। कुरा बुझ्नुभयो? ब्याज किन लिइन्छ? यस, सबैले कुरा बुझ्नुभयो? तपाईँलाई सुविधा दिइरहेको छ, त्यही भएर त्यो सुविधाको त ब्याज त लिनु पर्यो। जसरी रुम रेन्ट बस्छौँ होइन, भाडा लिएर कुनै फ्ल्याटमा बस्छौँ, त्यसको रेन्ट तिर्छौँ, त्यसै गरी कसैको पैसा लियो भने त्यसमा भाडा तिर्नुपर्ने हुन्छ। किन? किनकि त्यो अपर्च्युनिटी अब तपाईँले पाउनु भएको छ। ओके है, सबैले कुरा बुझ्नुभयो? यस, ओके। अब यहाँ हेरौँ है, इन्ट्रेस्ट रेट भनेको दुई प्रकारको हुन्छ है। रेट्स भनेको दुई प्रकारको हुन्छ, एउटा हुन्छ रियल इन्ट्रेस्ट रेट है, रियल रेट, एउटा हुन्छ नोमिनल रेट, नोमिनल रेट है। अब रियल रेट भनेको के हो? रियल रेट भनेको के हो? कसैलाई थाहा छ रियल रेट भनेको र नोमिनल रेट भनेको, यो दुवै मध्ये डिफरेन्स थाहा छ कसैलाई? रियल रेट भनेको के हो र नोमिनल रेट भनेको के हो थाहा छ कसैलाई? थाहा छैन भने थाहा छैन भन्नुहोस् सिधै है। थाहा छ रियल रेट र नोमिनल रेटको डिफरेन्स थाहा छैन? ओके, रियल रेट भनेको अनरियल रेट, नाममा मात्र रियल छ है। रियल रेट भनेको बेस रेट हुन्छ ब्याङ्कको, ओके। र नोमिनल रेट भनेको प्रेमजी, ओके, रियल रेट भनेको बेस रेट हुन्छ ब्याङ्कको र नोमिनल रेट भनेको र नोमिनल रेट फ्लेक्सिबिलिटी हुन्छ। ओके है, ओके। अब सिम्पली बुझ्नुहोस् है, बेस रेट, फ्लेक्सिबिलिटी यो कुराहरू छोडिदिनुहोस् है। यहाँ हेर्नुहोस्, रियल रेट भनेको अनरियल रेट के हो रे? रियल रेट भनेको नाममा मात्र रियल छ तर काम रियल छैन है। नाममा मात्र रियल छ तर साँच्चीकै भन्दाखेरि यो अनरियल रेट हो है। जस्तै कि हाम्रो कुनै पनि पैसा महँगाई छ हैन, हामीले जुन देशमा बसिरहेको, झन् नेपालमा त कतिको महँगाई कतिको महँगाई, आज कुनै सामान तपाईँले 100 रुपियाँमा पाउन सक्नुहुन्छ भने एक वर्षपछि यसको मानौ 10% महँगाई बढिरहेको छ हरेक वर्ष भनेपछि एक वर्षपछि कतिमा पाउनुहुन्छ यही सामान? आज कुनै सामान 100 रुपियाँमा पाइराख्नु भएको छ, 10%को रेटले महँगाई बढिरहेको छ हरेक वर्ष भनेपछि एक वर्षपछि कतिमा पाउनुहुन्छ यही सेम सामान? कतिमा पाउनुहुन्छ? कतिमा पाउनुहुन्छ? कमन छिटो। 110मा पाउने। ओके, श्रेयाजीले भन्नुभयो 110मा पाउने। के सबैजना अग्री गर्नुहुन्छ यसमा? यस, 110मा पाउने। 100 रुपियाँ आज पाइरहेको छ, 10%ले महँगाई बढिरहेको छ भने एक वर्षपछि 110% जोडिदिन्छौँ 100मा, 110मा पाउँछौँ। त्यही भएर रियल रेटले के भन्छ? होइन, रियल रेटले भन्छ होइन 100 रुपियाँमै हामीले पाउँछौँ। ओके, रियल रेटले भन्छ हामी 100 रुपियाँमै पाउँछौँ, तर नोमिनल रेटले भन्छ होइन 110 रुपियाँमा हामी पाउँछौँ है। नोमिनल रेट भनेको एक्चुअलमा रियल रेट हो र रियल रेट भनेको एक्चुअलमा अनरियल रेट हो। कुरा बुझ्नुभयो सबैले? रियल रेटमा इन्फ्लेसन जोडेको हुँदैन। रियल रेट भनेको रिस्क फ्री रेट, जसमा केही पनि जोडिएको छैन, न इन्फ्लेसन जोडिएको छ न कुनै रिस्क जोडिएको छ है। त्यो रेट भनेको बेस रेट है। रिस्क फ्री रेट, कतै हामीले इन्भेस्ट गर्यो भने एटलिस्ट त्यति अमाउन्ट त पाउँछौँ, रिस्क फ्री रेट के, जसमा कुनै पनि रिस्क छैन है। त्यो भनेको रिस्क फ्री रेट हो। र जसमा कुनै पनि, जस्तै हामीले कुनै पनि गभर्मेन्ट बोन्डमा पैसा लगायो भने के त्यसमा कुनै रिस्क छ? गभर्मेन्ट बोन्डमा पैसा लगायो भने त्यसमा कुनै रिस्क छ? एउटा रिस्क हुन सक्छ। के रिस्क हुन सक्छ? म्याचुरिटी रिस्क हुन सक्छ हैन, एउटा रिस्क हुन सक्छ। तर अरू डिफल्ट रिस्क या लिक्विडिटी रिस्क। अब हेर्नुहोस् है, रिस्कको कुरा गर्दाखेरि रिस्कको पहिला इन्फ्लेसन भनेको सबैलाई थाहा छ। इन्फ्लेसन भनेको थाहा छ, महँगाई। इन्फ्लेसन भनेको थाहा छ, महँगाई। यस, इन्फ्लेसन भनेको महँगाई। अब हरेक वर्ष के महँगाई बढिरहेको हुन्छ? हरेक वर्ष, यस, हरेक वर्ष महँगाई बढिरहेको हुन्छ। जस्तै 5 वर्ष पहिला कुनै सामान या 20 वर्ष पहिला भनौँ न, 5 रुपियाँमा पुरै खाना पाइन्थ्यो पेटभरि हैन, एक छाक खाना पाइन्थ्यो भने अब त्यही सामानलाई 500 पर्छ, त्यही खानालाई 500 पर्छ। यस, त्यही भएर के भयो त? त्यो पैसाको भ्यालु घटेको हो र सामान महँगो भएको हो है। सामानको चाहिँ भ्यालु बढ्यो, पैसाको चाहिँ भ्यालु घट्यो। ओके, त्यही भएर त्यो महँगाई बढ्यो, 5 देखि 500 भयो, त्यो महँगाई बढेको हो है। त्यही भएर त्यसलाई के भन्छ? Inflation rate. यो हरेक वर्ष, जस्तै पेट्रोलकै कुरा गरौँ, एक वर्ष पहिला त्यो 100 रुपियाँमा पाइन्थ्यो हैन, आज भनेको अब 180 190 को पुग्छ हैन, कहिले 180 कहिले 190 को पुग्छ। त्यो भनेको महँगाई भयो है, सिधै 2 गुणाले बढेको छ लगभग। त्यही भएर त्यसलाई भन्छ इन्फ्लेसन। यो हरेक वर्ष, आज कुनै सामान तपाईँले 500मा पाइराख्नु भएको छ भने 5 वर्षपछि त्यो सामान 4000मा पाइन सक्छ, 5000मा पाइन सक्छ। त्यो भनेको महँगाई बढेको या पैसाको भ्यालु घटेको। कुरा बुझ्नुभयो? त्यही भएर कुनै पनि रेट हामीले क्यालकुलेट गर्दाखेरि के महँगाई त्यसमा राख्न जरुरी छ? महँगाई कति हिसाबले बढिरहेको छ, कतै हामीले इन्भेस्ट गर्यो भने के महँगाई जतिले बढिरहेको छ त्यति रिटर्न हामीलाई चाहियो हैन? मानौ हामीले 1000 रुपियाँ इन्भेस्ट गर्यौँ है, 1000 रुपियाँ इन्भेस्ट गर्यौँ। अब कमसेकम हामीलाई कति रुपियाँ चाहियो त एक वर्षपछि? यदि 10% महँगाई बढिरहेको छ भने, 10%ले हरेक वर्ष महँगाई बढिरहेको छ भने कमसेकम हामीलाई अर्को वर्ष त 1000 त चाहियो, जुन हामीले इन्भेस्ट गरेको छौँ, लगानी लगाएको छौँ, प्लस यो जुन 10% बढेको छ कमसेकम त्यति त चाहियो, हो कि होइन? प्लस 10% अफ 1000 है, यस 1100 त चाहियो त्यति। किनकि अब त्यति पनि नबढ्यो भने त इन्भेस्टमेन्ट गरेको के काम हो कि होइन? त्यति पनि नभयो भने, 1100 पनि नपायो भने त इन्भेस्टमेन्ट गरेको के काम? जब कि हाम्रो जुन सामान हामीले आज 1000मा पाउन सक्छौँ, एक वर्षपछि हामीले थाहा छ त्यो 1100 हुन्छ, कमसेकम 1100 त पाउनु पर्यो नि, पैसाको भ्यालु त हाम्रो मेन्टेन हुनु पर्यो नि त, हो कि होइन? इन्भेस्टमेन्ट गरेको मिनिङ नै त्यही हो है, हाम्रो पैसाको भ्यालु नघटोस्, त्यही भएर हामीले इन्भेस्टमेन्ट गर्छौँ। यस, कुरा बुझ्नुभयो हो? त्यही भएर यदि तपाईँको एक्सपेक्टेसन रेट कति छ कतै इन्भेस्टमेन्ट गर्यो भने हैन, त्यसलाई भन्छ के है, नोमिनल रेट भनेको तपाईँको एक्सपेक्टेड रेट या इन्ट्रेस्ट रेट कति कमाउन चाहनुहुन्छ त्यो भनेको है, त्यसलाई हामीले केले डिनोट गर्छौँ। ओके, के भनेको यो के है, K is equal to risk free rate. एउटा हुन्छ रिस्क फ्री रेट, यो भनेको बेस रेट जसमा कुनै पनि रिस्क छैन, यति पैसा त तपाईँले पाउनुहुन्छ।
जस्तै कुनै पनि ब्याङ्कले तपाईँलाई सेभिङ अकाउन्टमा पैसा राख्यो भने 4%, कहिले 3%, कहिले 5% दिइरहेको हुन्छ होइन इन्ट्रेस्ट। त्यो भनेको 4% पाउनको लागि केही पनि रिस्क हामीले उठाएको छौँ? यदि ब्याङ्कले 4% रेट दिइरहेको छ तपाईँलाई, इन्ट्रेस्ट दिइरहेको छ तपाईँको सेभिङ अकाउन्टमा, त्यसको लागि हामीले केही पनि रिस्क उठाएको छौँ? छैन नि त। हो, त्यो 4% भनेको रिस्क फ्री रेट हो। कुरा बुझ्नुभयो? चाहे जेसुकै भइहालोस् कन्ट्रीमा होइन, ब्याङ्क एउटा नडुब्नु पर्यो होइन, ब्याङ्क एउटा डुब्न भएन, नत्र ब्याङ्क ठिक छ भने हामीले जसरी पनि त्यो पैसा त पाइहाल्छौँ। जति पैसा सेभिङमा राखेको छौँ र त्यो 4% जुन हामीले इन्ट्रेस्ट पाइरहेको छौँ त्यति पैसा त हामीले पाइहाल्छौँ। त्यसमा कुनै पनि रिस्क हामीले उठाउन पाइँदैन या उठाउन परे छैन होइन। जहिले पनि त्यति पैसा चाहिँ हामीले निकाल्न पायो, त्यसमा कुनै पनि रिस्क भएन। तर मानौ हामीले कतै इन्भेस्टमेन्ट गर्यो, कुनै सेयर्स किन्यो, के त्यसमा रिस्क हुन्छ? त्यसमा रिस्क हुन्छ कि हुँदैन? कुनै सेयर्स किन्यो भने त्यसमा त आज 1000 रुपियाँ छ भने भोलि 500 को भइदिन सक्छ, धेरै रिस्क छ है। त्यही भएर यसमा के हामीले कमसेकम महँगाई जतिले बढिरहेको छ त्यति त हामीलाई चाहिन्छ नि त इन्भेस्टमेन्ट गर्नको लागि होइन। जस्तै हामीले कतै इन्भेस्टमेन्ट गर्छ भने यो रिस्क फ्री त यति त चाहियो चाहियो, यो त मिनिमम हो। तर योभन्दा एक्स्ट्रा पनि कति चाहियो त? जुन इन्फ्लेसन महँगाई जतिले बढिरहेको छ त्यो पनि त हामीलाई चाहियो, हो कि होइन? नत्र इन्भेस्टमेन्ट गरेको काम के लाग्यो त, जब हाम्रो महँगाई अनुसार हाम्रो पैसै बढिरहेको छैन भने? यस, हो कि होइन? इन्फ्लेसन त हामीलाई चाहियो। त्यही भएर हामीले यो केमा के जोड्छौँ? इन्फ्लेसन प्रिमियम जोड्छौँ। कुरा बुझ्नुभयो? Risk free rate plus inflation premium. Risk free भन्दा इन्फ्लेसन कति पर्सेन्टले बढेको छ है, त्यो टोटल जोड्छौँ, risk free plus inflation premium. कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? मानौ टोटलमा इन्फ्लेसन 11%ले बढेको छ भने यो रिस्क फ्री भनेको 4% छ, बाँकीको इन्फ्लेसन प्रिमियम कति छ रिस्क फ्री भन्दा है? त्यही भएर यो 7% यता जोड्छौँ। त्यही भएर टोटलमा 11% हाम्रो बढ्नु पर्यो। त्यही भएर risk free rate plus inflation premium. अब एउटा कुरा गरौँ, अब म्याचुरिटी रिस्क प्रिमियम हुन्छ एउटा। म्याचुरिटी रिस्क प्रिमियम भनेको के भनेको फुल फर्म के हो? आइपी भनेको इन्फ्लेसन प्रिमियम, इन्फ्लेसन प्रिमियम। कुरा बुझ्नुभयो? आइपी भनेको इन्फ्लेसन प्रिमियम, आरएफ भनेको risk free, risk free rate. कुनै पनि रिस्क तपाईँले उठाउनु परेको छैन, त्यसलाई भन्छ आरएफ भनेको रिस्क फ्री रेट, ओके। र आइपी भनेको इन्फ्लेसन प्रिमियम रेट है, यो दुवै रेट हो। यस, कुरा बुझ्नुभयो? अब है हामीले मानौ कुनै पनि सेयर्समा, मानौ इक्जाम्पलको लागि नबिलको सेयर्समा तपाईँले पैसा लगाउनुहुन्छ है, तपाईँको त केही त एक्सपेक्टेसन होला कि यति म कमाउने इच्छा छ मेरो, होला कि नै? कुनै पनि सेयर्समा तपाईँले पैसा लगाउनु भयो भने तपाईँको आफ्नो इच्छा त होला कि कमसेकम 15% कमायो भने मलाई ठिक छ, मलाई चलिहाल्छ। यस, रिस्क फ्री रेट भनेको बेस रेट भन्दा पनि कुनै पनि रिस्क त्यति चाहिँ तपाईँले पाइहाल्नुहुन्छ है। ब्याङ्कमै राखे पनि त्यति रेट चाहिँ तपाईँले पाइहाल्नुहुन्छ जसमा कुनै पनि रिस्क उठाउनु परेको छैन। ओके, बेस रेट त्यसरी नबुझ्ने, रिस्क फ्री भनेको रिस्क फ्री, कुनै पनि रिस्क छैन है, जिरो रिस्क। यस, कुरा बुझ्नुभयो? Zero risk. Base rate भनेको फेरि सिम्पल छुट्टै हुन सक्छ है। रिस्क फ्री भनेको यदि तपाईँले कतै इन्भेस्ट, जस्तै गभर्मेन्ट बोन्डमा तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यसमा कुनै पनि रिस्क छ? कुनै पनि रिस्क छ? छैन भनेपछि त्यो रिस्क फ्री रेट। माने त्यो कुनै गभर्मेन्ट बोन्डले तपाईँलाई, गभर्मेन्ट बोन्डले या ट्रेजरी बिलले तपाईँलाई मानौ 4% दिइरहेको छ भनेपछि यही हो रिस्क फ्री रेट। किनकि यो गभर्मेन्ट बोन्डमा कुनै पनि रिस्क छैन। गभर्मेन्ट बोन्डमा त एउटा म्याचुरिटी रिस्क प्रिमियम हुन्छ, म्याचुरिटीको रिस्क हुन्छ होइन। मानौ तर छुट्टै कुनै रिस्कमा, मानौ नेपाल राष्ट्र ब्याङ्कमा कतै सेयर्समा तपाईँले या त्यसको ट्रेजरी बिलमा या कुनैमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ, यसमा तपाईँको 0% रिस्क छ भन्छ नि, त्यही हो रिस्क फ्री रेट। कुरा बुझ्नुभयो? जसमा त्यति पैसा त तपाईँले यत्तिकै पाउनुहुन्छ कुनै पनि बिना कुनै रिस्कको है। श्रेयाजी बुझ्नुभयो? रिस्क फ्री रेट भनेको तपाईँले यदि त्यहाँ इन्भेस्टमेन्ट गर्यो भने मजाले त्यति पैसा चाहिँ पाउनुहुन्छ। मानौ रिस्क फ्री रेट भनेको 4% छ भने तपाईँले कुनै पनि टेन्सन नलिकन दिनभरि सुती सुती तपाईँले 100 रुपियाँ इन्भेस्टमेन्ट गर्नुभएको छ भने 4% रिस्क फ्री रेट छ भने 104 रुपियाँ तपाईँले सुती सुती पाउनुहुन्छ। यसमा केही टेन्सनै लिनु पर्दैन। तर यही 100 रुपियाँ तपाईँले भन्नुहुन्छ होइन म यो ब्याङ्कमा सेभिङ अकाउन्टमा नराखेर, इक्जाम्पलको लागि ब्याङ्कको सेभिङ अकाउन्ट मानौ रिस्क फ्री रेट छ होइन, तर यो सेभिङ अकाउन्टमा नराखेर तपाईँले भन्नुहुन्छ कि होइन, म सेयर्समा लगाउँछु है, सेयर मार्केटमा लगाउँछु यो 100 रुपियाँ। अब सेयर मार्केटमा लगायो भने के त्यो रिस्क हो? सेयर मार्केटमा पैसा लगायो भने तपाईँको के डुब्ने पनि सम्भावना बढी छ? यस। भनेपछि त्यति रिस्क, त्यो त रिस्क उठाइराख्नु भएको छ नि त। त्यो 100 रुपियाँ ब्याङ्कमा राख्यो, सेभिङ अकाउन्टमा राख्यो भने तपाईँले सुती सुती 104 पाउनुहुन्छ एक वर्षपछि। तर त्यही 100 रुपियाँ सेयर मार्केटमा लगायो भने तपाईँको एक वर्षपछि 50 रुपियाँ पनि हुनसक्छ। त्यो हो कि होइन? 50 रुपियाँ हुनसक्छ। भनेपछि तपाईँले रिस्क उठाएको हो। यस, रिस्क उठाएको हो सेयरमा लगाउनको लागि। अब त्यो रिस्क उठाउनको लागि के तपाईँलाई एक्स्ट्रा रिटर्न चाहिन्छ? तपाईँको एक्सपेक्टेसन के हुन्छ? होइन, मैले यसमा रिस्क उठाइरहेको छु भने मेरो एक्सपेक्टेसन, मेरो चाहना पनि के हुन्छ? म बढी कमाउँ यहाँबाट। कि 104 नै कमाउने छ भने के सेयरमा हामीले लगाउँछौँ? 104 नै कमाउनु छ भने के सेयरमा लगाउँछौँ? लगाउँदैनौँ नि, हामी ब्याङ्कमा डिपोजिट गर्छौँ, हो कि होइन? तर सेयरमा लगायो भने हामीले के सोध्छौँ? ए, हाम्रो त रिटर्न एक्सपेक्टेसन त बढी हुन्छ नि त, कतै बढी risk, more risk more return, होइन? त्यही भएर लेस रिस्क लेस रिटर्न। त्यही भएर यदि सेयरमा पैसा लगायो भने के हुन्छ त? हाम्रो एक्सपेक्टेसन अलिक बढी हुन्छ। हामीले के भन्छौँ? रिस्क फ्री त लिन्छौँ लिन्छौँ, 104 त हुनै पर्यो, तर एक्स्ट्रामा जति रिस्क हामीले उठाएको छौँ त्यो त हामीलाई चाहियो नि त, होइन? रिस्क बापत तपाईँको एक्सपेक्टेसन मानौ 4% एक्स्ट्रा इन्फ्लेसन है, महँगाई जतिले बढिरहेको छ त्यति त तपाईँलाई चाहियो कमसेकम, हो कि नै? रिस्क उठाइराख्नु भएको छ, महँगाई कमसेकम जतिले बढिरहेको छ त्यति त चाहियो तपाईँलाई, हो कि होइन? होइन, मानौ 10%ले महँगाई बढिरहेको छ नि एभरेजमा, तपाईँले एक्स्ट्रा 10% पनि त चाहियो। यस है। अब त्यसपछि कुनै पनि सेयर्समा तपाईँले पैसा लगायो भने होइन, त्यसमा के म्याचुरिटी रिस्क प्रिमियम हुन्छ? जस्तै भोलिको दिनमा इन्ट्रेस्ट रेट ब्याङ्ककै बढी हुनसक्छ है। भोलिको दिनमा आज मानौ ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको है मानौ 4% दिइरहेको छ इक्जाम्पलको लागि, या 10% दिइरहेको छ, मानौ 10% दिइरहेको छ है। र भोलिको दिनमा यही ब्याङ्कको इन्ट्रेस्ट रेट 15% हुनसक्छ कि नै? मानौ तपाईँले यो सेयर्स 5 वर्षको लागि 10 वर्षको लागि लिनुभएको छ, 10 वर्षको लागि ड्याङ्गै है, भनेपछि यो 15% हुनसक्छ कि नै? अहिले पो 10% छ, तपाईँले जुन बेला सेयर्स किन्नु भएको थियो त्यो बेला 10% छ, तर केही वर्षपछि ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्न सक्छ होइन? हो, ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्यो भने सेयर प्राइस घट्छ, किनकि डाइरेक्टली यदि इन्ट्रेस्ट बढ्यो भने सेयर मार्केट घट्छ, त्यही भएर डाइरेक्टली प्रपोर्सनल हुन्छ, म्याचुरिटी रिस्क हुन्छ त्यसमा है। जस्तै कि इक्जाम्पलको लागि एउटा त्यो स्किम सुन्नु भएको थियो तपाईँहरूले, 20 वर्षमा पैसा 10 गुणा, एनआइसी एसियाको, नोबिल ब्याङ्कको, धेरैको एक वर्ष पहिला यो निस्केको थियो, 1-1.5 वर्ष पहिला निस्केको थियो यो स्किम। यस सुनेछौँ होइन? 20 वर्षमा पैसा 10 गुणा, तपाईँले फिक्स डिपोजिट आज गर्नुहोस्, 20 वर्षमा तपाईँको पैसा 10 गुणा हुन्छ। कतिले त पछि पछि 15 वर्षमै पैसा 10 गुणा हुन्छ भनेर भनेको थियो। अब यो फिक्स डिपोजिटमा तपाईँले पैसा लगायो भने मानौ 20 वर्षमा पैसा 10 गुणा है, यो एफडीमा तपाईँले पैसा लगाएको के 20 वर्षसम्म तपाईँले पैसा निकाल्न पाउनुहुन्थ्यो? 20 इयर्ससम्म, 20 इयर्ससम्म तपाईँले पैसा निकाल्न पाउनुहुन्थेन। भनेपछि बिचमा त्यो 20 वर्षको पिरियडमा के ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्न सम्भावना छ? त्यो 20 वर्षको पिरियडमा त ब्याङ्कको इन्ट्रेस्ट रेट अझ बढ्ने सम्भावना हुन्छ, कहिले 2 वर्षपछि बढ्न सक्छ या 3 वर्षपछि बढ्न सक्छ, 4 वर्ष, जहिले पनि बढ्न सक्छ नि त, घट्न पनि सक्छ बढ्न पनि सक्छ। त्योभन्दा राम्रो यदि ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको भए यता तपाईँले त्यति पैसा मानौ 10 वर्षमै कमाउन सक्नुहुन्थ्यो यदि ब्याङ्कको इन्ट्रेस्ट रेट बढिसकेको भए, होइन? एक्सपेक्टेसन मात्रै छ, बिचमा यदि बढ्यो भने त्यो रिस्क छ कि छैन? उताभन्दा राम्रो यतै रिटर्न आउन सक्थ्यो, त्यो रिस्क छ कि छैन? उता तपाईँले 20 वर्षमा पैसा 10 गुणा लगाउनु भएको छ, तर यता ब्याङ्कको यदि इन्ट्रेस्ट रेट बढ्यो भने त्यो 20 वर्षको त तपाईँको छुट्टै भयो है, त्यो अब निकाल्न पाउनुहुन्न। तर यदि त्यो पैसा अहिले भएको भए र ब्याङ्कको इन्ट्रेस्ट रेट अहिले 15%, 16%, 17% भएको भए यतै लगाएको 10 वर्षमै तपाईँको पैसा राम्रो आउन सक्थ्यो है, त्यो 20 वर्ष कुर्नु पर्थेन। त्यही भएर त्यो रिस्क छ कि छैन? मार्केटमा त्यो रिस्क छ हो, त्यसलाई भन्छ maturity risk premium. Okay, maturity risk premium भनेको तपाईँको जति वर्ष म्याच्योर हुने टाइम छ नि, मानौ 5 वर्षमा कम म्याचुरिटी रिस्क प्रिमियम हुन्छ, 10 वर्षमा झन् बढी रिस्क हुन्छ, 15 वर्षमा झन् बढी रिस्क, 20 वर्षमा झन् म्याचुरिटी रिस्क बढी हुन्छ, किनकि त्यो अनसर्टेन पिरियड हो नि त होइन? जति लामो पिरियड गयो त्यति हाम्रो फ्युचर, भोलिको दिनमा हामी नै हुन सक्दैनौँ, हामीले आज इन्भेस्टमेन्ट गरेको 20 वर्षपछि हामी नै नहोला, हो कि होइन?
त्यो रिस्क छ नि त। तर 20 वर्षभन्दा अगाडि हामीले पैसा निकाल्न पाइँदैन, त्यो रिस्क छ, म्याचुरिटी रिस्क। म्याचुरिटी टाइमसम्म जे पनि रिस्क हुन सक्छ, देशै डुब्न सक्छ, ब्याङ्कै डुब्न सक्छ, त्यो रिस्क हामीले उठाउनु पर्छ। त्यही भएर त्यसमा हामीले म्याचुरिटी रिस्क पनि जोड्छौँ। ओके, त्यही भएर कतै इन्भेस्टमेन्ट गर्दाखेरि यदि त्यसमा म्याचुरिटी रिस्क प्रिमियम छ भने त्यो पनि जोड्छौँ कि नै? त्यो पनि जोड्छौँ कि नै? जोड्ने कि नै त्यो पनि? त्यो रिस्क हामीले उठाइरहेको छ भने। त्यही भएर के is equal to हाम्रो एक्सपेक्टेसन रेट भनेको एउटा रिस्क फ्री भइहाल्यो, एउटा इन्फ्लेसन प्रिमियम भइहाल्यो, त्यसपछि एउटा म्याचुरिटी रिस्क प्रिमियम भइहाल्यो है। अब अर्को हुन्छ डिफल्ट रिस्क प्रिमियम है। डिफल्ट रिस्क प्रिमियम भनेको कुनै पनि प्राइभेट कम्पनीमा हामीले इन्भेस्टमेन्ट गर्यो भने त्यो कम्पनी डुब्ने सम्भावना छ भोलिको दिनमा, या कुनै पनि कम्पनीको सेयर्स नै हामीले किन्यो, त्यो कम्पनी भोलिको दिनमा डुब्ने सम्भावना छ है। अब जुन कम्पनीमा हामीले पैसा लगाएको छौँ या ब्याङ्कैमा पैसा लगाएको छौँ, अस्ति नै हेर्नुहोस् एनआइसी एसियाको न्युज होइन, त्यो दुर्गा प्रसाईले फेसबुकमा स्ट्याटस हालिदियो कि सबैले आफ्नो पैसा निकाल्नुहोस्, झन्डै झन्डै डुबेको थियो त्यो ब्याङ्क है, थलै परेको थियो एनआइसी एसिया ब्याङ्क। त्यही भएर यदि थलै परेको भए त डिफल्ट रिस्क प्रिमियम हुन्थ्यो, त्यो त ब्याङ्क डुब्थ्यो, तपाईँको पैसा त वापस आउँथेन। त्यही भएर हामीले त्यो रिस्क पनि जोड्छौँ कि नै? डिफल्ट गर्ने चान्स त छ, त्यो पनि जोड्छौँ कि नै? भोलिको दिनमा ब्याङ्क डुब्न सक्छ होइन, त्यही भएर डिफल्ट रिस्क प्रिमियम पनि हामीले जोड्छौँ। कुरा बुझ्नुभयो? यस है। अब अर्को हुन्छ लिक्विडिटी रिस्क प्रिमियम है। जति पनि रिस्क छ नि, जेको पनि रिस्क हामीले उठाइरहेको छौँ त्यो सबै जोड्ने इन्भेस्टमेन्ट गर्दाखेरि, अनि बल्ल पो मजा, अनि बल्ल पो हाम्रो रिटर्न राम्रो आउँछ है। त्यही भएर लिक्विडिटी रिस्क प्रिमियम भनेको यदि एनआइसी एसियाको सेयर्स मसँग छ, त्यो एनआइसी एसिया अस्तिको न्युजले त्यो बेला सेयर्स नै कसैले किनिरहेको थिएन, सेयर्स 400मा झरिसकेको थियो है। त्यसको सेयरको प्राइस भनेको 400मा कसैले किन्नै मानेको थिएन, किने पनि एकदम कममा किनिरहेको थियो। त्यही भएर लिक्विडिटी रिस्क प्रिमियम, लिक्विडिटी भनेको तपाईँले कुनै पनि यदि जुन चिज तपाईँसँग छ त्यो चिज त्यही भाउमा अहिले मार्केटमा तपाईँले बेच्न सक्नुहुन्न है। जस्तै गोल्ड छ, गोल्ड त अहिले तपाईँले जानुभयो भने त ठ्याक्क कसैले पनि किनिहाल्छ, सुन पसलमा जानुभयो भने अहिले चलिरहेको भाउमा त त्यसले किनिहाल्छ है। त्यो भनेको हाइली लिक्विड एसेट्स, कुनै पनि चिजलाई पैसामा कन्भर्ट गर्न सक्ने त्यसलाई भन्छ लिक्विडिटी है। कुनै पनि चिज जस्तै सेयर छ, आजको दिनमा भोलि मार्केट खुल्यो भने तपाईँले बेच्न पाउनुहुन्छ, त्यो पनि हाइली लिक्विड छ, पैसामा कन्भर्ट हुन्छ है। ओके, मार्केटेबल सेक्युरिटिज भनेको चाँडै पैसामा कन्भर्ट हुन सक्छ, सुन भनेको चाँडै पैसामा कन्भर्ट हुन सक्छ, भोलिकै दिनमा कसैले पनि किन्न सक्छ सुन भनेको अलि राम्रो प्राइसमा तपाईँले बेच्नुभयो भने है। त्यही भएर तर मानौ कुनै कम्पनीको सेयर्स डुबिरहेको छ, त्यो कम्पनीको सेयर्स तपाईँसँग छ, त्यो मार्केटमा जानुभयो भने के किन्छ? कसैले किन्छ तपाईँसँग त्यो सेयर्स? त्यो कम्पनी डुबिरहेको छ, त्यो कम्पनीको सेयर छ तपाईँसँग, बेच्न जानुभयो भने कसैले किन्छ? किन्दैन। त्यसलाई भन्छ लिक्विडिटी रिस्क प्रिमियम। तपाईँ त्यो सेयर्स कन्भर्ट गरेर पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ कसैलाई बेचेर, कसैले किन्दै किन्दैन भने पैसामा कसरी कन्भर्ट हुन्छ होइन? त्यसको बापत पैसा नै पाउँदैन। त्यही भएर त्यसलाई भन्छ लिक्विडिटी रिस्क प्रिमियम। लिक्विडिटीको रिस्क छ है, लिक्विडिटी रिस्क प्रिमियम। यो भनेको कुनै पनि कर्पोरेट बोन्डको लागि हो। ओके, यो भनेको कुनै पनि कम्पनीको सेयर्समा तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो भने रिस्क फ्री जोड्नु पर्यो, इन्फ्लेसन प्रिमियम जोड्नु पर्यो, म्याचुरिटी रिस्क प्रिमियम जोड्नु पर्यो, डिफल्ट रिस्क प्रिमियम जोड्नु पर्यो, लिक्विडिटी रिस्क प्रिमियम जोड्नु पर्यो, यो सबै रिस्क जोड्नु पर्यो। तर यही कुरा तपाईँले गभर्मेन्ट सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्नुभयो भने, गभर्मेन्ट सेक्युरिटिजमा लगाउनु भयो भने एउटा यो चाहिन्छ, रिस्क फ्री त चाहियो चाहियो, प्लस इन्फ्लेसन जतिले बढिरहेको छ त्यो पनि चाहियो। अर्को म्याचुरिटी रिस्क प्रिमियम भनेको गभर्मेन्ट बोन्डमा पनि हुन्छ है, किनकि अब मानौ लङ पिरियडको लागि तपाईँले इन्भेस्टमेन्ट गर्यो भने बिचमा तपाईँले राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ, त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम गभर्मेन्ट सेक्युरिटिजमा पनि हुन्छ। तर के डिफल्ट रिस्क प्रिमियम हुन्छ? डिफल्ट रिस्क हुन्छ गभर्मेन्ट सेक्युरिटिजमा? सरकार डुब्यो भने मात्र त्यसले डिफल्ट गर्छ, नत्र सरकारलाई तपाईँले पैसा दिनुभएको छ भने त्यो सरकारले जसरी पनि फर्काउँछ तपाईँले। कुरा बुझ्नुभयो? यदि कुनै पनि सरकारको बोन्डमा इन्भेस्टमेन्ट गर्नुभएको छ या ट्रेजरी बिलमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने जबसम्म यो नेपाल देश छ है, या जबसम्म सरकार बनिरहेको छ तबसम्म तिनीहरूको त्यो फर्काउँछ फर्काउँछ, तपाईँको पैसा खाँदैन है। त्यही भएर त्यसमा डिफल्ट रिस्क प्रिमियम हुँदैन, डिफल्ट गर्दैन सरकार। अब देशै डुब्यो भने त डिफल्ट गर्ने नै भयो होइन, तर त्यो अन्तिम सम्भावना हो। तर जेनरली जबसम्म देश छ है तबसम्म चाहिँ डिफल्ट गर्दैन। तपाईँको पैसा उधारो लिएको छ भने तपाईँले पे ब्याक गर्छ। ओके, या एटलिस्ट हामीले त्यसरी मान्छौँ है, सरकारले डिफल्ट नगर्ला भनेर। ओके, त्यति भरोसा त राख्नु पर्यो हैन। ओके, यस। अब लिक्विडिटी रिस्क प्रिमियम, अब लिक्विडिटी रिस्क प्रिमियम पनि गभर्मेन्ट सेक्युरिटिजमा हुँदैन, किनकि सरकारको पैसा यति मैले दिएको छु सरकारलाई, यति पैसा मैले सरकारबाट लिनु छ, तपाईँले त्यो सेक्युरिटी जहाँ पनि बेच्यो भने जसले पनि लिन्छ। ए सरकारबाट लिनु छ भने देऊ न त, मै किनिहाल्छु हैन, यति पैसा त पाइहाल्छ, सरकारले चाहिँ डिफल्ट गर्दैन। त्यही भएर यो भनेको मार्केटेबल सेक्युरिटिज नै हो। सरकारको बोन्ड भनेको जहिले पनि तपाईँले लिक्विडमा कन्भर्ट गर्न सक्नुहुन्छ, पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ या सरकारलाई नै बेच्न सक्नुहुन्छ। ओके, त्यही भएर सरकारले आफ्नो चिज त किनिहाल्छ नि, आफूले दिएको चिज। त्यही भएर कुरा बुझ्नुभयो, यो डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम भनेको यो गभर्मेन्ट सेक्युरिटिजमा हुँदैन है, तर कर्पोरेट सेक्युरिटिजमा यो सबै हुन्छ। रिस्क फ्री त चाहियो चाहियो, इन्फ्लेसन प्रिमियम पनि चाहियो, मार्केटेबल सेक्युरिटिज पनि चाहियो, यो म्याचुरिटी रिस्क प्रिमियम, त्यसपछि डिफल्ट रिस्क प्रिमियम पनि चाहियो, लिक्विडिटी रिस्क प्रिमियम पनि चाहियो। अब क्वेसनहरू गऱ्यो भने हामीले यो पुरै कुराहरू मजाले बुझ्छौँ है। हुन त आजको टाइम सकिसक्यो, ओके, बाँकी कुरा सन्डे गरौँ। ओके, यो च्याप्टर सकिन 2 दिन अझ लाग्छ है, मजाको च्याप्टर छ र 2 दिन अझ लाग्छ यो च्याप्टर सकिन। दुईवटा कन्सेप्ट छ, एउटा कन्सेप्ट हामीले गरिसक्यौँ, यो कन्सेप्ट रिलेटेड क्वेसनहरू हामीले नेक्स्ट क्लासमा गर्छौँ, त्यसपछि मन्डे चाहिँ लास्ट क्लास गर्छौँ। ओके, भोलि बिदा छ, भोलि स्याटरडे। ओके, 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 यो क्वेसनहरू गऱ्यो भने मजाले बुझ्छौँ है। ल, आजको क्लास यति। ओके, गुड नाइट एभ्रिबडी है, see you on Sunday. Okay, हस्, गुड नाइट। ल।